प्रयोजनका साथ जुन तालिकामा यो कार्यक्रम आज यसको आयोजना गरिएको छ, त्यो अनुरूप अगाडि बढोस् र मन्त्रालयको सम्पूर्ण उपस्थिति भएको यहाँहरूले ठानिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। प्रस्तुत चारैजना साथीहरूलाई म मन्त्रालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो ब्याङ्कक चार्टरमा भनिएको जस्तै हेल्थ प्रमोसनको लागि सबैभन्दा बढी चाहिने भनेको पोलिटिकल कमिटमेन्ट हो। त्यो पोलिटिकल कमिटमेन्टमा स्वास्थ्य मन्त्रालय त्यसमा सम्पूर्ण रूपमा प्रष्ट छ। त्यसैले हेल्थ प्रमोसन अहिले एउटा छुट्टै महत्त्वका साथ अहिले हामीले आफ्नो एउटा एजेन्डा यसलाई बनाएका छौँ। तर दुईटा कुरा यसमा प्रष्ट हुन आवश्यक छ भन्ने म ठान्छु, जुन कुरा आएको पनि छ। हेल्थ प्रमोसनको विषय स्वास्थ्य मन्त्रालय निश्चय पनि त्यसको सबभन्दा महत्त्वपूर्ण मन्त्रालय हो, तर हेल्थ प्रमोसनको विषयको त्यो क्षेत्राधिकार स्वास्थ्य मन्त्रालयको मात्रै होइन। हेल्थ प्रमोसन चाहिँ स्वास्थ्य मन्त्रालयभन्दा अरू थुप्रै थुप्रै मन्त्रालयहरूसँग यो जोडिएको छ। त्यसैले स्वास्थ्य मन्त्रालयले यसमा महत्त्वपूर्ण भूमिका खेल्दै गर्दा अरू मन्त्रालयहरूलाई सँगसँगै लिएर आउन सकिएन भने, हामी एउटै पेजमा आउन सकिएन भने यसको जुन अपेक्षित परिणाम छ त्यो हामीलाई प्राप्त हुन सक्दैन। जस्तो अघि नै रोड ट्राफिक एक्सिडेन्टको कुराकानी आयो। अहिले नेपाल प्रहरीले, खास गरिकन ट्राफिक प्रहरीले जुन ढङ्गबाट रोड ट्राफिक एक्सिडेन्टको व्यवस्थापन प्रमुख उद्देश्य नभए तापनि लको इन्फोर्समेन्ट प्रमुख उद्देश्य हुँदै गर्दा त्यसबाट स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने कामको बोझ कति घट्यो र हामीले खोजेको परिणाम कति प्राप्त भयो भन्ने कुरा त्यो एउटा उदाहरण नै काफी छ। यस्ता थुप्रै विषय क्षेत्रहरू छन् जहाँ हामीले अरू मन्त्रालयहरूसँग मिलेर काम गर्नुपर्ने छ। त्यो गर्ने सन्दर्भमा अहिले हामीले हेल्थ इन अल पोलिसिज भन्ने कुरा अब नारामा मात्र सीमित रहनुहुन्न। हाम्रो वार्षिक कार्यक्रम तर्जुमा गर्ने र स्रोत साधनको विनियोजन गर्ने चरणमा खास गरिकन अलि बढी सरोकार राखेको मन्त्रालयहरूलाई स्वास्थ्यको पब्लिक हेल्थको इस्युजहरू आफ्नो वार्षिक कार्यक्रम बनाउँदै गर्दा र स्रोत साधनको विनियोजन गर्दै गर्दा ध्यान दिनुपर्ने ठाउँमा पुर्याउन सकियो भने त्यो एउटा ठुलो उपलब्धि हुन्छ भन्ने सोचका साथमा स्वास्थ्य मन्त्रालयले अहिले हामी काम पनि गरिरहेका छौँ र हामी अरू मन्त्रालयहरूसँग पनि केही चरणहरूमा प्रारम्भिक छलफल मैले मेरो तहमा गरेको छु, तर यसलाई अलिकति बढी संस्थागत गर्नुपर्छ। अब हामी अहिले पहिलो चरणमा यो भौतिक योजना मन्त्रालय, सहरी विकास मन्त्रालयसँग छलफल गर्ने चरणमा छौँ। गृह मन्त्रालयसँग हाम्रो केही चरणको छलफलहरू भइसकेको छ। हामी अरू मन्त्रालयहरूसँग कसरी इस्युजहरू उहाँहरूको वार्षिक कार्यक्रमभित्र परोस् भन्ने हाम्रो प्राथमिकता छ। त्यही अनुसारले हेल्थ प्रमोसनकै कुरालाई लिएर हामी महिला स्वास्थ्य स्वयंसेविकाको उहाँले अहिलेसम्म गर्दै आउनुभएको यो उहाँहरूको जुन काम छ त्यो कामलाई यसलाई फेरि पुनर्परिभाषित गर्ने कुरादेखि लिएर हाम्रा हेल्थ फेसिलिटिजहरू विभिन्न तहमा भएका हेल्थ फेसिलिटिजहरू, चाहे हेल्थ पोस्ट होस्, चाहे प्राइमेरी हेल्थ सेन्टर होस्, चाहे हस्पिटल्सहरू होस्, हाम्रो सबै हेल्थ फेसिलिटिजहरूको उसको स्कोपलाई पनि रिडिफाइन गर्नुपर्छ भनेर त्यसमा हामीले काम गरिरहेका छौँ। त्यो सँगसँगै मेन्टल हेल्थको कुरा आयो, न्युट्रिसनको कुरा आयो, यी सबै कुराहरूमा अहिले केही केही ठाउँमा डिसेबिलिटीको कुराहरू छ। यस्तो थुप्रै कुराहरूमा केही ठाउँहरूमा हामीले कामहरू अगाडि बढाइसकेका छौँ, केही ठाउँहरूमा कमिटीहरू बनेर काम गरिरहेको। सबै पछाडिको उद्देश्य भनेको सबै हेल्थ प्रमोसनसँग जोडिएको हुन्छ र त्यसलाई हामी केसँग इन्टिग्रेट गर्न चाहन्छौँ भने हाम्रो अहिले भइरहेको हेल्थ फेसिलिटिजहरू, हामीसँग भएको हेल्थ ह्युमन रिसोर्स जुन छ त्यहीभित्र कसरी इन्टिग्रेट गर्ने भन्ने हाम्रो यसको प्राथमिकताको विषय हो। यही गर्ने सन्दर्भमा अहिले अर्को हाम्रो प्राथमिकताको विषय जनस्वास्थ्य ऐन हो। हामीले पब्लिक हेल्थ एक्टमा काम गरिरहेका छौँ। यो नेपालको फर्स्ट एक्ट हो जसले अहिले यहाँ उठाएका थुप्रै विषयहरूलाई समेट्छ। पब्लिक हेल्थ एक्टको 2 दिन अगाडि मात्र हामीले मन्त्रालयबाट एक चरणको त्यसलाई सदर गरेर गएका छौँ। अब हामी यसलाई बाहिर लिएर आउँछौँ र यसमा यो पब्लिक हेल्थ एक्ट चाहिँ एउटा नियमित प्रक्रियाबाट मात्र होइन, यसमा एकदम वाइडर कन्सल्टेसन होस् भन्ने हाम्रो चाहना छ। र अहिले आज आएको छ, आज डिसेमिनेसन जे कुराको भएको छ यसले हामीले पब्लिक हेल्थ एक्टको छलफल गर्दै गर्दा पनि यसले हामीलाई मद्दत पुऱ्याउँछ। र सिमकोडाले राख्नुभएको कुरामा अस्ति मात्र मन्त्रालयले रिचिङ अनरिच भनेर जुन 15 वर्षको रणनीति सार्वजनिक गरेको छ त्यसमा पनि थुप्रै कुराहरू आइडेन्टिफाई गरेका छौँ हामीले, जहाँ चाहिँ हामीले प्राप्त गरेको उपलब्धिहरूलाई पनि अब पहिला हामीले साङ्गो बाङ्गोमा हेऱ्यौँ, तर गहिरेर हेर्दै गर्दाखेरि हाम्रा थुप्रै क्लस्टर्सहरूमा, हाम्रा आफ्ना सोसियल ग्रुप्सहरूमा चाहिँ ठुलो डिस्प्यारिटी देखियो। त्यो कारणले गर्दा हाम्रो आजकै रणनीतिबाट हामीले जति उपलब्धिहरू प्राप्त गर्ने एउटा अप्टिमम लेभलमा हामी पुगिसक्यौँ। त्यसैले हामीसँग अरू वैकल्पिक बाटोहरू चाहिन्छ भन्ने कुरालाई पनि हामीले यसमा डिफाइन गरेका छौँ। अर्को एउटा च्यालेन्ज भनेको यो हेल्थ प्रमोसनको एक्टिभिटिज दिनको लागि पनि त्यो काहीँ न केमा गएर जोडिन्छ भने हाम्रो हेल्थ फेसिलिटिजहरूसँग पहिला गएर जोडिन्छ। र अहिले हामीले अर्को एउटा प्राथमिकताका साथमा उठाउन अगाडि बढाउन खोजेको विषय भनेको हाम्रो आजको दिनको योजना, हाम्रो काम गर्ने तरिका, गति, हाम्रो प्राथमिकता हेऱ्यो भने करिब करिब अर्को 40-50 वर्ष हाम्रो हेल्थ पोस्टको भवन हामीले बनाइराख्ने रहेछौँ। वर्षको जति भवन बनाउने हाम्रो योजना छ, अहिले हामीले हेऱ्यौँ भने त्यो हेल्थ पोस्टको बिल्डिङ बनाउनमा त 40-50 वर्ष लाग्छ। त्यो हेल्थ पोस्टको बिल्डिङमा त्यसले दिनुपर्ने सामान्य सुविधाहरू दिनको लागि अहिले वर्षको जति हेल्थ पोस्टलाई हामी इक्विप गर्छौँ, त्यो इक्विप गरेको हिसाबले रिसोर्स गर्छौँ, त्यो हिसाबले हेऱ्यो भने अर्को 40-50 वर्ष लाग्छ। त्यसैले अहिले हामीहरू एउटा चरणमा छलफल गरिरहेका छौँ। हामीहरू यसमा सबैको मद्दतको अपेक्षा पनि छ। यसको लागि हेल्थ सेक्टरको फाइनेन्सिङको कुरा पनि अहिलेसम्म यसलाई हेरिएन। ग्याप छ, ग्याप छ भनेर भनियो, तर त्यो फाइनेन्सिङ कसरी गर्ने भन्ने कुरा हेरिएन। अहिले विश्व ब्याङ्कसँग छलफल गरिरहेका छौँ। हामी हेल्थ सेक्टरको फाइनेन्सिङको छुट्टै हेल्थ मिनिस्ट्रीले लिड गरेर यो सेक्टरको फाइनेन्सिङको ग्यापै कसरी पुरा गर्ने भन्ने काम पनि सँगसँगै अगाडि बढाएका छौँ। त्यो गर्ने क्रममा अबको 5 वर्षभित्रमा हामी सबै हाम्रा फेसिलिटिजहरू जति पनि छ हेल्थ पोस्टदेखि माथिसम्म त्यसलाई अलिकति रिभ्यू पनि गर्छौँ र 5 वर्षभित्रमा सबै बनाउनु पर्ने, निर्माण गर्नुपर्ने काम सबै कुरा सम्पन्न गरिसक्नुपर्छ भन्ने हाम्रो सोचाइ छ र त्यो अनुरूपको हामी कार्यक्रम पनि बनाउँछौँ। त्यो सँगसँगै अर्को हामीले गर्नुपर्ने भनेको चाहिँ हाम्रो ठुलो समस्या भनेको ह्युमन रिसोर्सको समस्या हो। हामीहरूसँग एकातिर मेडिकल स्कुल्सहरूबाट, नर्सिङ स्कुल्सहरूबाट हामीहरूको मान्छे उत्पादन भइरहेको छ, तर हाम्रो सिस्टमभित्र हामीले हेऱ्यौँ भने अहिले नै डाक्टर सिमखोटाले देखाउनु भयो 161 दिन, 91 दिन भन्नुभयो। मलाई त एज अ हेल्थ मिनिस्टर त 91 दिन, 161 दिन भनेर भन्दै गर्दा पनि तोकिएको दिनमा तोकिएको ठाउँमा मान्छे बस्दिने कुरा नै मात्र पनि राख्न सक्ने कुरा नै पनि अहिलेको लागि हामीलाई उपलब्धिमूलक भयो। 200 यसलाई बढाएर 220 दिन, 230 दिन नहोस्। अब हिजो मात्रैको एउटा उदाहरण दिन्छु म। मैले यसलाई म यस्तो कुरालाई लुकाउँदा पनि लुकाउँदिनँ, मैले यसलाई यो लुकाएर झन् समस्या बल्झिन्छ भन्ने छ। म आएको दिनदेखि मैले खोजेको, मैले अहिलेसम्म स्वास्थ्य मन्त्रालयमा कतिजना चिकित्सकहरू काम गर्नुहुन्छ भन्ने कुरा स्वास्थ्य मन्त्रालयलाई थाहै छैन। फर्गेट अबाउट प्यारामेडिक्स, को काम गर्छ भन्ने कुरा त थाहै छैन। मैले हिजो म अस्ति सोलुखुम्बुको सोताङ भन्ने ठाउँमा संयोगले पुगेँ, बाटोमा आउँदै गर्दाखेरि आउँदै सोताङ भन्ने ठाउँमा पुगेँ र पुगिसके पछाडि प्राइमेरी हेल्थ सेन्टर थियो, प्राइमेरी हेल्थ सेन्टरमा म गएँ।
एकछिन लिपा फोन कार्यक्रम मिटिङ।
पिएचसीमा गइसके पछाडि मैले त्यहाँ कतिजना डाक्टर साहब हुनुहुन्छ, 2जना डाक्टर साहब हुनुहुन्छ। उहाँहरू कहाँ हुनुहुन्छ? उहाँहरू हुनुहुन्न। उहाँहरूको मैले अनि हाजिर कपी निकालेर ल्याएर हेर्दै गर्दाखेरि उहाँहरू करिब 1.5 महिनादेखि प्राथमिक स्वास्थ्य केन्द्रमा हुनुहुन्न। उहाँहरू कहाँ हुनुहुन्छ भनेर सोध्दै गर्दा एकजना ट्रेनिङमा हुनुहुन्छ भरतपुरमा, अर्को एकजना कहाँ हुनुहुन्छ भन्ने कुरा अत्तो पत्तो कसैलाई पनि छैन। सो कागजमा हुनुहुन्छ, काममा हुनुहुन्न। यो स्वास्थ्य मन्त्रालयको वर्षौँदेखिको समस्या रहेछ यो। तर यो कागजमा हुने र काममा नहुने जुन यो स्वास्थ्य मन्त्रालयको समस्या एउटा प्रवृत्ति बनेर बसेको छ, मैले चाहिँ यसलाई निमेट्यान्न पारेर जाने हो। यो रहँदैन। यसलाई टलरेट गर्ने कुनै कुरै छैन। यो गर्न सकिन्छ, सुरुवात त्यहाँबाट गर्नुपर्छ। किनकि यो चाहिँ यो अहिले भनेको जस्तो अरू यो सबै यो गभर्नेन्सको प्रब्लम हो। सबैभन्दा पहिला गभर्नेन्सको इस्यु हो, त्यसपछि मात्र अरू इस्यु। हामीले यो भएन त्यो भएन यो गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, राम्रो बनाउनु गर्नुपर्छ। तर 10 बजीदेखि 5 बजीसम्म तपाईँ आफ्नो काम गर्ने ठाउँमा बस्नुपर्छ। तपाईँ यो ठाउँको, तपाईँ यो हेल्थ पोस्टको इन्चार्ज हो, तपाईँ हेल्थ पोस्टको इन्चार्ज भएकोले तपाईँ 10 बजीदेखि 5 बजीसम्म बस्नुपर्छ भनेर भन्दै गर्दा होइन म त बस्न सक्दिनँ, घाम लाग्दैन, पानी आउँदैन, बिरामी आउँदैन भनेर 10 बजीदेखि 5 बजीसम्म बस्दिनँ भन्ने कुराको त्यसमा कुनै छलफल हुनसक्छ? यो विषयमा कुनै छलफल पनि हुन सक्दैन। मैले प्रश्न भनेको यो विषयमा मैले कोहीसँग छलफल पनि गर्दिनँ। मैले सोलुखुम्बु भने सोलुखुम्बु गयो, त्यो दुईजना साथीहरूको कारवाहीको प्रक्रिया हिजै मैले गरिसकेँ। त्यो जो हुनुहुन्छ जानुभयो, त्यो बाँकी रहेको अब यस खोज्दै जाने हो, जो जो जहाँ जहाँ भेटिनुहुन्छ त्यो त्यो विषय यसको बारेमा कुनै पनि खालको मलाई चाहिँ हामीले राख्दैनौँ। यो खालको अलिकति यसमा गभर्नेन्सको इस्यु पनि छ, जुन कुरालाई हामीहरू प्रष्टसँग भनिरहेका छैनौँ। त्यो बाहेक अरू इस्युजहरू पनि छ हाम्रो। जस्तो मैले भने 50 वर्षसम्म अहिलेको प्लानिङ मैले हेरेको यहाँ आइसकेँ एज हेल्थ मिनिस्टर, 50 वर्षसम्म हेल्थ पोस्ट बनाउँदै जाने एक नम्बर योजना, अनि बनाएको ठाउँमा सामान्य फेसिलिटिज अर्को 50 वर्षमा पुर्याउने, डक्टर्स एकातिर उत्पादन गर्ने, नर्स एकातिर उत्पादन गर्ने, त्यो उत्पादन गरेको डक्टर्स, नर्स, प्यारामेडिक्स जति पनि छ त्यसलाई स्वास्थ्य मन्त्रालयको संरचनाभित्र कहिले पनि नलिएर आउने, भएकोलाई रिटेन नगर्ने, एब्सेन्टिजमलाई कन्ट्रोल गर्न नसक्ने, अहिले गर्दै जाने भनेको यही हो। यसमा अहिले इन्टरभेन गरेन भने थुप्रै कुराहरूमा समस्याहरू आउँछ। यसलाई अहिले अलिकति थोरै सुधार्ने प्रयास गरेको छु, यसबाट केही कुरा निस्कन्छ। अब खालि यति भनिसकेपछि मैले दुईवटा कुरामा मात्र मेरो यसमा मेरो कमेन्ट होइन, मेरो आफ्नो पोइन्ट अफ भ्यू मैले राख्नुपर्छ जस्तो लाग्छ मलाई। खास गरिकन यो डाक्टर जेन स्टेफन्सले यो why health promotion भनेर जुन कुरा उठाउनु भएको छ, health system has little money and health system concentrates on curative approach. I do agree with it.
We also do have very little money. There is a resource constraint. So yes, it is wise to suggest that as we have little resource, as there is little money, it's wise to invest in health promotion rather than curative activities. But what I believe is that it is not mutually exclusive in our context. It complements each other. Even curative sector is widely ignored. And whatever interventions and we have made so far in health promotion or preventive activities, we haven't been able to sustain that because the curative system is so poor, so weakened in the last 20-25 years. We hadn't paid equal attention and balanced attention to curative sector. So what I believe is that it complements each other. So it's not mutually exclusive. We don't have to, I mean, we don't have to say that we need to focus more on curative at expense or at the cost of promotion or preventive, or we need to pay more attention on promotion or preventive at the expense of curative. It needs to be balanced. There is a resource gap. We need to be very wise while, I mean, to make very efficient use of resources. But what I believe is that, I mean, we need to have a very balanced view out, and we need to be very clear that it complements each other. That is my point of view. That is my observation as health minister for last 4 months. अनि अर्को एउटा कुरा, यो चाहिँ दक्षिण खोला सिलवाल सरले जुन कुरा राख्नुभएको छ, तपाईँले भन्नुभएको कुरामा चाहिँ अहिले खालि तपाईँहरूलाई यसमा अध्ययन गरेर राख्नुभएकोले गर्दा अहिले हामीले हेल्थ प्रमोसन सेन्टर नै भनेर सुरु गर्नुपर्छ भनेर अहिले भर्खर मात्रै काठमाडौँ महानगरपालिकासँग मिलेर काठमाडौँ महानगरपालिका र काठमाडौँ जनस्वास्थ्य कार्यालय र हाम्रो प्राथमिक स्वास्थ्य पुनर्जागरण केन्द्र मिलेर अहिले हामीले यो वर्ष काठमाडौँ महानगरपालिकाको 10वटा ठाउँबाट हेल्थ प्रमोसन सेन्टर सुरु गर्दैछौँ। ठाउँ आइडेन्टिफाई हामीले गऱ्यौँ, अहिले तुरुन्त 5वटा हामी सुरु गर्दैछौँ। र हेल्थ प्रमोसन सेन्टरलाई तपाईँले भन्नुभएको यो चाहिँ यो ट्रेडिसनल क्लिनिक होइन। यसमा के रहन्छ भने यो यसमा तपाईँले भन्नुभयो मेन्टल हेल्थ, न्युट्रिसन, त्यसपछि गएर यो अर्ली डिटेक्सनको स्क्रिनिङको कुराहरूदेखि लिएर फुडदेखि यो वाटरको क्वालिटीदेखि लिएर जति पनि इस्युजहरू छ, जति पनि छ, यसले स्कुलसँग पनि कोलाबरेट गर्छ, यसले वुमेन्स ग्रुपहरूसँग पनि कोलाबरेट गर्छ, यसले लोकल मार्केटसँग गर्छ, लोकल युजर्स ग्रुपसँग गर्छ। It's complete different approach. त्यो एप्रोचबाट अहिले काठमाडौँमा हामी 5वटा तत्काल सुरु गर्दैछौँ, 10वटा यो वर्ष सुरु गर्ने कुरा छ। र काठमाडौँमा यो स्थानीय विकास मन्त्रालय र हाम्रो साझेदारीमा हामी अगाडि बढाउँछौँ। र यो हामीले सोचेको जस्तो भयो भनेदेखि भने अनि बिस्तारो हामी हाम्रो आफ्नो कतिपय हेल्थ पोस्टहरूको एक्टिभिटिजहरूलाई त्यसको जुन त्यसको जब डिस्क्रिप्सन छ, अहिले त्यसको स्कोप छ, त्यसमा बिस्तारो हामी यो नयाँ कुरालाई इन्टिग्रेट गर्छौँ। सो यो एक्टिभिटिज अहिले बरु तपाईँहरूले यसमा काम गरिराख्नु भएकोले गर्दा हामीले यसलाई जसरी बनाउँदैछौँ, यो केही दिनमा यसलाई सुरु गर्नुपर्ने भएको अवस्थामा छ। त्यसलाई तपाईँहरूले पनि हेर्नुभयो, तपाईँहरूको इनपुटहरू पनि आयो भने त्यसले हामीलाई मद्दत गर्छ, किनकि हामीहरू त्यसलाई सुरुवात गर्ने चरणमा रहेको हुनाले गर्दा। खालि मैले यति नै कुरा राख्छु। अहिले तपाईँहरूले यो मौका दिनुभयो, यति महत्त्वपूर्ण विषयमा यसलाई हामीलाई यसमा केही कुराहरू जान्ने थाहा पाउने मौका दिनुभयो, यसको लागि धन्यवाद दिँदै यसको सफलताको कामना गर्दै अरू साथीहरू मार्फतबाट छलफलमा उठेको कुरा हामीसम्म आइपुग्छ। धन्यवाद, नमस्कार, जय नेपाल।